म त एउटा राजनीतिक आस्थामा थिएँ, तर मेरो 2 वर्षको बच्चा, 4 वर्षको बच्ची, मेरो श्रीमतीले आफ्नो थातथलो छोड्नु पर्यो। उसको घाँस खोसियो, उसको छानो खोसियो। यो सामान्य कुरा होइन र यो एउटा प्रतिनिधि घटना मात्रै हो। म त अझ राजनीतिमा थिएँ, तर आज तपाईँहरूले पनि चाहिँ नि यसो झलझली सम्झिराख्नु भएको होला। त्यस बेला जो कुनै राजनीतिक दलमा थिएन, समाजमा कुनै प्रकारको अपराध गरेको थिएन, त्यस्ता मानिसहरू समेत निर्घात रूपमा मारिएका छन्, नृशंस ढङ्गले मारिएका छन्। यो चिजहरूलाई हामीले बिर्सनु हुँदैन। भनेको मतलब अब त्यसलाई हामीले पूर्वाग्रहमा राखेर फेरि प्रतिशोध लिनुपर्छ भन्ने कुरा भन्दा पनि अब यस्तो घटना अब देशमा कहिले नदोहोरिने सुनिश्चितता हामीले चाहिँ गर्नुपर्छ। र कसैले पनि भविष्यमा चित्त नबुझ्दाखेरि, राज्य व्यवस्थासँग चित्त नबुझ्दाखेरि अब म बन्दुक उठाउँछु, अब म मान्छे मार्छु भनेर उसले गर्न नपरोस्। यही प्रणालीभित्र उसले विकल्प खोज्ने व्यवस्थाको हामीले सुनिश्चितता गर्नुपर्छ। र हिंसा जहिले पनि दण्डित हुन्छ। मैले भन्ने गरेको छु, भ्रष्टाचार र हिंसा भन्ने चिज ढिलो चाँडो जहिले पनि दण्डित हुन्छ भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ र हामीले यसतर्फ ध्यान दिनुपर्छ। राम्रो छ, यो प्रक्रिया प्रारम्भ भएको छ, सबैले न्याय पाउन्, यो शान्ति प्रक्रियाले अन्तिम रूप प्राप्त गरोस्। अब यसका पनि विभिन्न चरणहरू छन्। आयोग बन्दा कस्तो मान्छे बन्छ, गोजीबाट बन्ला, कुन दलको बन्ला, कसको निर्देशनमा चल्ला र न्याय कसरी पाउलान्, अब त्यो चिजहरू फेरि हेर्न बाँकी छ। हामीले यसलाई अहिले समर्थन गरे पनि उसले गर्ने क्रियाकलापलाई होसियारीपूर्वक हेर्नेछौँ र हामीले पीडितहरूको पक्षमा आवाज उठाइराख्नेछौँ। र अहिले शान्ति प्रक्रियाको कुरा गर्दाखेरि र हामीले एकले अर्कालाई जस दिने, धन्यवाद दिने कुरा गर्दाखेरि म दलहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अघि त्यो जनयुद्ध भन्नुहोस्, विद्रोह भन्नुहोस्, त्यसको नेतृत्व गर्ने नेता स्वयंले भन्नुभयो, वास्तवमा यो हारजितमा टुङ्गिएको विद्रोह होइन, लडाइँ होइन, यो सम्झौताबाट टुङ्गिएको हो। र त्यो सम्झौताको एउटा पक्ष राजालाई तपाईँहरूले आज सम्झनु पर्थ्यो, दलहरूले सम्झनु पर्थ्यो। राजा जसले राजगद्दी छोड्न तयार भएर शान्ति प्रक्रियालाई साथ दियो, आज सम्झनु पर्छ। त्यति पूर्वाग्रही बन्नुहुन्न भन्ने कुरा चाहिँ म ठान्छु। आफ्ना राजनीतिक दर्शनहरू छन्, आफ्ना मान्यताहरू छन्, तर यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि राजाको योगदान छैन, राजालाई सम्झाउनु पर्ने होइन। दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो।